रेडी हुँदैछु। केटिएम छोडेर हिँड्ने है। खुसीको त केही सीमै छैन नि हौ, बल्ल बल्ल घर आइपुगेर। देखिहाल्नुभयो होला, नुहाइ धुवाइ गरिसकेँ म। समृत, तैँले यो त यो एक्स्ट्रा यो बाजेले के भन्नुभयो अरे?
तपाईँको गोदीमा बाजे रुनु खोज्नु भएर, मेरो छोरी फर्स्ट टाइम गएको ठाउँ के होला कसो होला भन्नु भएर।
हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। अनि तपाईँहरूले अगाडिको हाइलाइट त थाहा पाइसक्नुभयो होला के को भनेर, तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथमा मेरो भिडियो भ्लग अगाडि बढाउन चाहन्छु। Let's see guys. अब म चाहिँ हिँड्न आँटेको, यहाँ प्याकिङ स्याकिङ हुँदैछ होइन गाइज। अब म चाहिँ नाइटको बसमा जाने आज होइन, अनि अब तयारी पनि हुँदैछु, तयारी नै तयारी छौँ होइन त। अब
कति बजेको गाडी भयो?
अहिले 2 बजीको दिदी बोलाइरहेछ, अलिक छिटै जान पर्ला किनभने जामहरू हुन्छ कि। न्यू बस पार्क जाने हो कि। अनि उयो हामी पनि यहाँदेखि हिँड्दाखेरि त अनि फेरि जाममा परिन्छ नि त, त्यही भएर अलिक छिटै हिँड्नुपर्छ। अब म पनि रेडी हुन्छु ल गाइस, जान्छु। रेडी हुँदैछु म। हजुर 2 बजी आइपुग्नु ल भन्दै हुनुहुन्थ्यो, 12 बजी त गयो, जामसाममा परिन्छ के हुन्छ त्यही भएर नि। मोटाउनु पनि यति मोटाइएको छ कि गाइज, कपडाले पनि नसुहाउने नै भएँ क्या म। अब म चाहिँ केटिएम टु झापामा चाहिँ लुगा धुँदैछ, कपाल बाटिदे माछा काटी भनेको क्या। अब गाडीमा होइन कस्तो फोकाहरू बनाउँदा नि यसरी ढल्किनु कस्तो अप्ठ्यारो हुन्छ, अनि छोड्नु त झन् असम्भव, त्यत्रो लामोको यात्रा होइन। अनि कपाल चाहिँ टिक्क माछा काटी बाटेर चाहिँ घरमा गएर एकैचोटि फुकाल्दा बेटर हुन्छ क्या, त्यही भएर मैले गरेको, त्यही भएर कपाल चाहिँ निकालेर यहाँ निमा चाहिँ लुगा धुँदैछ क्या। यहाँ म चाहिँ लट्टा फुटाएर बसिरहेको छु। खै कहीँ हो कपालबाट यता यता कपाल झर्छ।
हिजो भर्खर नुहाएको होइन?
अँ किन? ए अलिकति
यहाँ चाहिँ दुईजना हिरोइनहरू कपाल बाट्दै हुनुहुन्छ, मैले भ्लगमा आएर बोलेको।
हिरोनी चाहिँ होइन हौ दिदी।
तिमी हावामा म चाहिँ छु।
कपाल कति झऱ्यो? झरेको छ। मजाले टुप्पोमा
टक्क चिना हेराउनु जान्छु आज त, चिना आज।
फाइनली निमाले कपाल बाँडिन सक्यो मेरो।
निस्किनै हुँदैन। म पनि जाने भयो। यो सुविधा नामकै छ त।
या दिदी त्यहाँ भरे गाडीमा केही होस् न।
के भएन तिमीहरूलाई कस्तो छ? के छैन?
फुलमुटा भरेको छ।
हो, पिङ्क र ग्रिन छ होला।
हामी जाउँ साइला। निमाले कपाल बाँडिसक्यो, अब चाहिँ म रेडी भइसक्यो। निमा अब
छुट्टीले मेरो फुलेर जस्तो हेपी हौ।
हामी सँगै जाउँ कतै, सँगै जाउँ, सँगै जाउँ कतै।
आइज यता भने। टाइम भएको छैन।
अब हामी जाउँ, हामी जाउँ, जाम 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 जाम। अब यस्तो निमा मोटी देखेको छ मलाई? हँ? छैन। त्यही त साह्रै मोटी त छु जस्तो लाग्दैन अरे। जोक, मोटी त छँदैछु म। Single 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 single, I am happy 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 भनेको जस्तो। अब जाडो, अब म चाहिँ जान आँटेको। अनि के भन्छ, घरबाट चाहिँ नाइट बसमा नआइज, दिदीहरूले पनि दादाहरूले पनि नाइट बसमा चाहिँ नजाँदा हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। नाइटमा भरे राति हुन्थ्यो, कहाँ झारिदिन्छ कहाँ झारिदिन्छ भनेर। तर पनि केही छैन, अब बिहान 7 बजी पुऱ्याउँछ भनेको छ। अब हेरौँ के हुन्छ। फेरि 3-4 बजी नै निकालिदियो भने त फेरि चाराली या बिर्तामोड दुइटामा एउटा फिक्स निकालिदिन्छ। हाम्रोदेखि फेरि कति टाढा हो के, कति टाढा भन्दा पनि गाडीमा आधी घन्टा समथिङ लाग्छ होला। फेरि त्यति बेला रातिको बेलामा अब त्यति धेरै गाडीहरू पाइँदैन के, उतातिर चाहिँ रिजर्भ लानुपर्छ कि त गाउँैबाट अटो बोलाउनु पर्छ चिनेको, नचिनेकोले त फेरि डह्रो लुट्छ भन्नु पनि कसरी, त्यस्तो त्यस्तो हुन्छ। अनि नाइटमा चाहिँ नजाँदा हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। बुइ कति बेला घर पुगौँ, कति बेला घर पुगौँ जस्तै हुँदैछ, भइरहेछ धेरै यहाँ रुममा बसेर यताउति त्यति बानी छैन नि त। अनि फेरि अब फेरि यस्तो फ्रेस भएर म गइरहेको छु होइन, अनुहार उन्ति चाहिँ केही पनि लगाएको छैन, के के लाउनु र केही छैन। यस्तो फ्रेस भएर गइरहेको छु, भरे फेरि गाडीमा चढ्दा र पुग्दा त फ्रेस त यस्तो भइहाल्छ। अनि अब म चाहिँ जाँदैछु होइन, मैले इनड्राइभ पनि बुकिङ गरिसकेको छु। ल आउँदै हुनुहुन्छ होला। ए साइली तिमी यो त मलाई अब भरे गाडीमा चाहिन्छ कि। अब हामी चाहिँ रुमबाट निस्क्यौँ। दिदी बाई बाई। भइहाल्छ नि, उता झापामै भेटौँ ल। अब आइँदैन त केटिएमतिर त खासै काम पर्दैन अरे क्या। के हुन्छ, म चढ्छु, काखमा राखिदियो ल।
नयाँ बस पार्क है?
हजुर, ल यहाँ काखमा लगाइदिए पहिला ठुलो।
अन्त ट्याक्सी गरेको भए हुन्थ्यो भन्नु।
ला जान्छु होला हौ, केही हुँदैन होला होइन। ल बाई बाई बाई। गएँ है गाइस। कस्तो गर्मी छ यार। बाई बाई भने जस्तो। एकछिन स्टप गर्छु ल यात्रामा, अहिले एकछिनमा भेटौँला गाइज। बस पार्कमा पनि आएर गाडीहरू पनि रोजेर, मतलब गाडीहरू बुकिङ भएर आएको छु। अब थोरै मिठाईहरू लिनु पर्यो। दिदी मिठाईहरू यो
एउटा 20 रुपियाँ भयो।
कसरी पिस हो? कसरी पिस हो?
यो प्याकेटको 50।
हेलो, 20 रुपियाँ भयो।
म चाहिँ बाटोमा खानलाई यसो के केहरू नबोकी हुँदैन क्या। टाउको दुखेर रिल्याक्स। 50 रुपियाँ गोटा होइन?
यिनीहरू चाहिँ 50 रुपियाँ गोटा, यो चाहिँ 80 रुपियाँ गोटा ल। इन्डियन लेची।
ला हो र?
यो चाहिँ इन्डियन लेची हो, त्यति नै पर्छ तपाईँलाई। यो त थानकोट गरेको छ सायद सबै एकै ठाउँमा हालिदिनु।
हजुर एकै ठाउँ लगाइदिनु न। कति महँगो, 75 रुपियाँ, यो त 30 रुपियाँ प्याकेट, कम्तीमा 50 लगाइदिउँ न होइन। बहुत महँगो। यसरी देखाउने राख्ने त बस, अनि लिने नै लिनु हुँदैन। सुन्तला दिदी, यो सुन्तला मिठाई मेरो छोरी कान्छी छोरीलाई साह्रै मनपर्छ हौ, यो पनि लगाइदिनुहोस् त। फाइनली गाडीभित्र पनि आइसकेको छु होइन। नाइटमा नजा भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ गर्मी छ र ज्याकेटहरू थन्काएको छु। अहिले चाहिँ फेरि भरे त जाडो हुन्छ। अब कसरी घर पुग्नु, हे भगवान् मलाई शक्ति दिनु है, कसरी घर पुग्नु। मलाई अरूभन्दा पनि त्यहीको पिर छ क्या, कसरी चाहिँ घर पुग्नु। मैले ट्याक्क गाडीहरू पनि पाइसकेँ, मैले नानीहरूलाई पनि सपिङ गरिसकेँ। नानीहरूलाई सपिङ भन्दा पनि मिठाईहरू होइन। लु गाडी हिँड्यौँ है। अब चाहिँ मेरो तेल निस्किने पऱ्यो।
यात्रा स्टार्ट।
भन्छ। अब चाहिँ मोबाइल हेर्दिनँ, आँखा चिम गरेर पुग्छु घर। केटिएम छोडेर हिँडियो है अब। नास्ता खानु झर्नु। 10 बजेछ, खाना खान झर्नु है। यस्तो हेर्नु त, यस्तो अप्ठ्यारो, मोबाइल समाउनु अप्ठ्यारो भयो। दिउँसो हुँदा त यसो चिप्स सिप्स खाएर हुन्थ्यो, बेलुका त यस्तो गाह्रो। फेरि बाहिरको मामहरू मिठो हुँदैन भन्छ, के भन्छ, खाउँ पनि लाग्दैन। कहिले घर पुग्नु हे भगवान्, म त ज्वरो आए जस्तो छ। सबैजना खाना खान जानुभएको छ। म चाहिँ बसबाट उत्रेर चाराली आइपुगेँ। गाडीमा चाहिँ मैले केही पनि गरिनँ, टाउको दुखेर। म्याजिकमा चढेँ। यता काम रहेछ ढिली। खुसीको त केही सीमै छैन नि हौ, बल्ल बल्ल घर आइपुगेर। यहाँ भिडियोमा भनेको हौ, खुसी एकदम ह्याप्पी भनेको क्या। अब त नानीहरू स्कुल गइसक्यो मेरो त, अब भरे 4 बजी मात्रै भेट्नु। अब गाडीमा बसेको त खिच्नु सकिनँ, यहीँ बसेको खिच्छु। यस्तरी कति देखाउनु यो त, 10 चोटि हिँडिरहेको। अब दाजु घरमा के गर्दैछ अरे? चिटिकीहरूको मल बोक्दैछ अरे। काम काम मल बोक्दैछन् अरे हौ केटीहरूले। अब गएर 10 दिन बसी बसी खाएको निकाल्छु त। घर आइपुग्यो। घरमा चाहिँ कोही पनि छैन अरे क्या, घरमा चाहिँ कोही पनि छैन। आइ आइ आमामामा, यस्तो स्वर्गको घर बल्ल बल्ल देख्न पाएँ यार। आमामामा। स्वर्गको मेरो घर बल्ल बल्ल आइपुगेँ। मकैहरू लगाइरहेको यत्रो यत्रो भएछ। ओइ! कता हौ? देखिँदैन त। होइन, म आउँछु भनेरै काम निकालिहालेको। म आउँछु भनेरै काम निकालेको हो। ल ल ल ल ल, मेरो क्यामेरा पनि फेरि खतरा छ नि। मेरो साथीकोमा मल बोक्दै रहेछ होइन। अब म चाहिँ ट्याक्क लुगा फेरेर जानुपर्ने हुन्छ, किनभने यस्तो 5 5 ल हौ 15 ल के भन्छ 15 घन्टा 15 घन्टा बसेको चाकै दुख। के भएर बुढी बाउ? कस्तो लाग्यो मखमली चल्लीलाई? यहाँ हेर्नु न यहाँ। ओइ गुन्डे नि भर्खर आउँदैछस् भन्दै हुनुहुन्छ यहाँ माइजूले। किन किन कस्तो लाग्यो गाउँ कि यो छोरीलाई? लु अब म चाहिँ अब मोबाइल अफ गरेर चिटिकीकोमा जान्छु। मोबाइल चाहिँ लाँदिनँ ल, काम गर्दै रहेछ। ओ मेरो सामान, उग्र सामान के हो यो? मैले नानीहरूलाई ल्याइदिएको मेरो स्वर्गको कोठा। My God, देखिहाल्नुभयो होला। नुहाइ धुवाइ गरिसकेँ। मतलब अघि पर मेरो साथी I mean छिटिकी अरे क्या, उसकोमा चाहिँ मल बोक्दै रहेछ। म अघि 9 बजी नै आइपुगेको हो नि त। अनि एकछिन सघाएँ, अनि एकछिन भन्दा पनि 2.5 घन्टा जस्तो। अनि आएर नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ मात्रै गर्दैछु, टाउको दुखिरहेछ। मेरो साथीकोमा चाहिँ भ्लग किन ओपन नगरेको भने मेरो मोबाइलमा चार्ज थिएन, त्यसको लागि I'm so sorry. अनि फेरि होइन बसमा त थियो त थियो चार्जवाला, तर चार्ज गर्नुपर्ने कति ढिलो भएको क्या। अनि मलाई मन परेन होस् बरु भनेर चार्ज नगरी ल्याएको थिएँ। अनि त्यही भएर चार्ज थिएन। एकैचोटि घरमा आएको मात्रै देखाएको छु, if you don't mind. अब मेरो भिडियो ल अब यस्तै यस्तै घर वरिपरिकै हुन्छ, तपाईँहरूलाई म देखाउँछु ल एकछिन। नुहाइधुवाइ गरेँ होइन है। अब यो लुगा धुलाउनु पर्ने छ मेरो केटिएम। कितना कपडा है, कितना कपडा है। अनि के भन्छ अब अझै नानीको कति छ, आज त धुँदिनँ म। अब पानी बिहान मात्रै आउँछ नि त हाम्रोमा चाहिँ। हुन त मोटर पनि छ, त्यो मोटर ए के मोटर चलाइराख्नु होइन। हुनु त काम साच्नु राम्रो होइन, I know, तर पनि होस् के को भोलि नै गर्छु मोटर। यता धारामा पनि बिल तिर्नु, उता मोटर चलाएर पनि बिल तिर्नु, खट होइन। त्यही भएर होस् बिस्तारै गर्नुपर्छ। अनि म चाहिँ अब घर आइसकेँ। धेरै त खिच्दिनँ, थोरै मात्रै। यहाँ मैले चाहिँ फुलहरू रोपिकन गएको थिएँ, झाग्दै रहेछ। अब फेरि बजारबाट किनेर पनि ल्याएर रोप्नुपर्ने छ। यो चाहिँ गाउँघरकै हो, जगाइराखेको, फेरि सार्नुपर्छ। अनि के भन्छ, नानीलाई फुलमा पानी हाल्नु है छोरी भनेको थिएँ, लगाएछ। अनि यस्तै छ, मकैहरू छरिराखेर गएको थिएँ, मकैहरू छरिराखेर गएको थिएँ, उम्रिँदै रहेछ त्यति धेरै। हेलो, कसले यहाँ बाँध्यो तिमीलाई? मै अनि म चाहिँ सर अघि एकचोटि हेर्न आएको थिएँ, अनि फेरि पनि तपाईँहरूलाई देखाउने अरे क्या। ओ my God, मेरो उयो छोड्दा नि हुने थियो। अनि यहाँ पनि मैले रोपिराखेको थिएँ खोर्सानी, कभरे खोर्सानीको बोट। थुतु हातले चाहिँ नदेखाउनु भन्छ, देखाइहाल्छु। यो चाहिँ लाम्चे हो फुल। यता पनि मैले कालो प्लास्टिकमा रोपिरहेको थिएँ होइन। अनि अब ए यहाँ पनि रोपिरहेको थिएँ। घामले मर्छ होला हौ यिनीहरू त, तर खै जाग्नु चाहिँ जाग्या छ। अनि कसले रोपेको हात हो, कसले रोपेको हात अरे क्या। अनि अब नानीहरू चाहिँ स्कुल गएको छ, अब भरे 4 बजी मात्रै आउँछ। अनि मैले के ठाउँबाट ल्याउनु त केही ल्याएको छुइनँ, तर पनि नानीहरूकै हातले अनबक्सिङ गरिदिउँ कि भनेर अरे क्या। छ्या रेला गरेको। मैले नानीहरूलाई एउटा दुइटा सामान ल्याएको थिएँ नि त, अनि केही खानेकुराहरू मात्रै, अरू त के के सामान ल्याउनु, अब लुगाहरू यताउति सबै छँदैछ होइन, त्यस्तै। अनि अब नुहाइधुवाइ गरिसकेँ, अब म घरको काम हल्का सरसफाइ गर्छु।
अनि नानीहरूसँग आएपछि मेरो भिडियो फेरि ओपन हुन्छ अरे क्या, हुनु पर्यो नि होइन। मेरो छोरीहरू आएर यहाँ मैले भ्लगमा नदेखाएको कति दिन भइसक्यो यार अरे क्या। म बाटै हेर्दैछु क्या, अहिले त टाइम त भएको छैन नानीहरू आउने। अनि यस्तै यस्तै छ, यसरी नै दिनहरू बित्छ मेरो चाहिँ सधैँ छै अरे। बस्यो खायो हिँड्यो हल्यो। मलाई यो लुगा चाहिँ कहिले धोइसक्नु, ओफ my God भइसक्यो क्या। गर्मी पनि भयो। किचनको हालतहरू यस्तो भइरहेछ हौ, किचनको हालत। अब सफाहरू गर्छु म, केही छैन। बिचरा नानीहरूले झन्डै गरेर झन्डै नानीहरूले मामहरू बनाएर खान्छ, मतलब बनाएर खानु आउँछ, अनि बनाएर बाजेलाई पनि दिनु आउँछ, त्यति त गर्छ नानीहरूले, गर्छ अलिक अलिक कामहरू त। त्यसो त उनीहरूले जाने अनुसार र सके अनुसार त सबै नै गर्छ। अनि यस्तै छ, यस्तै छ मेरो बाहिरको हालत। यो हावा चलेर म यो रुख बिरुवा छेउछेउ घर छेउछेउमा चाहिँ नरोप्नै बेस्ट हौ। तर के गर्ने, गर्मी मौसममा त्यही बोट बिरुवाको छारीमा बस्ने शीतल हुन्छ होइन, त्यस्तै छ। अनि केही छैन, तर पनि नरोप्नुहोस् भर्सक्के, त्यो मैला हुन्छ, पत्ताहरू झरेर क्या पत्ताहरू। यहाँ मेरो सुँगुरहरू चाहिँ हेर्नु न यहाँ, आमै आमै नि नि नि, यहाँ एउटा यहाँ, अनि एउटा चाहिँ यहाँ खसी बनाएर एक्लो ढेँडो भएर बसिरहेछ। हेलो, what a surprise, एक्लै बसेको। ल एक्लो ढेँडो भएर बसिरहेछ। अस्ति यहाँको ठुलो माउ त अब मैले अस्ति सेल हानिहालेको थिएँ अरे क्या, सेल। अनि अब यस्तै छ घरको, हेर्नु न हौ हालत। ती हावाले यस्तो पत्ताहरू झरेर क्या, अब यस्तो हावा चलिरहेछ हेर्नु त है। सिरिरिरिरिरिरि। अनि के गर्ने, हावा यस्तो चलिरहेछ। फेरि आँपको बोट पनि यहीँ छ होइन, आँपको बोट पनि यहीँ छ, टोटोलाको बोट पनि यहीँ छ, अनि उयो खै के भन्छ त्यो घाँसको बोट पनि यहीँ छ। अनि आँगन फोर्नु हुने त कुरै छैन। अब म बढाल्छु भिजाएर, पानी पनि त्यति धेरै छैन हो। अब केही छैन, अहिले सिङमा मेरो छोरी आएपछि मेरो भिडियो फेरि ओपन गर्छु ल। एकछिन स्टप गरेँ।
मैले के तपाईँ नभएको बेला के आफ्नै सर्ट फ्रक ट्र्याक सुट पो धोएँ त।
वा हो र, हो र, दिदीले धोइदिनु भएन?
सबै लुगा धोएँ। मेरो आन्टी आउँछ भर्खर अरे।
अमानी खै स्याबास, गुड,
चिप्ले क्या अघि।
ठुलो पुरस्कार गुइए नि। यता आऊ।
मैले 5वटा स्टार बनाएको छु जिकेमा।
हो र, केमा हो र, जिकेमा मात्रै? ल यता यता आऊ, यता भित्र।
ह्यान्डराइटिङ पनि राम्रो,
तेरो भित्र
ह्यान्डराइटिङ पनि राम्रो छ।
लिसा यहाँ आइज त छोरी, तैँले के लुगा लगाएको?
अनि भेष पनि
उयो अब थप हुँदैछ। त्यो सर्ट फरक धुलाउनु पर्छ भोलि अर्कै होइन, आउट ड्रेस होइन,
आउट ड्रेस होइन, House dress, house dress.
हाउस ड्रेस। अनि त्यो उयो चाहिँ फुकाल्नु पर्दैन गुई, यता पेन्टी लगाएको छैनस्?
अनि मैले कटु लगाएको छु, कटु मात्रै लगाएको।
खै हेरौँ।
ए।
ए सुरुवाल लगाएको छैन अरे क्या, त्यही भएर पेन्टी मात्रै लगाएको छ अरे। अनि अँ होस् अरे, के भन्नु र छोराछोरीको। अब नि दिदी त भरे 5:30 बजी आउँछ होइन निशा? ट्युसन पढ्छ नि त, अब ठुलो इक्जाम आउन आँट्यो। बिहान जुरुक्क उठेर जान्छ, खाना स्कुलमै पुऱ्याउनु पर्छ। निस्मालाई चाहिँ खाना माइली आन्टीले पठाइदिँदै थियो, अनि बेलुका त आफै आएर पकाइ खान्छ। हौ।
नागरिकता खै के के भएर।
नागरिकता होइन हौ, जन्म दर्ता।
थाहा छ मिना आन्टी?
के?
मैले के
खालि कुरा तँलाई चाहिँ आउने बित्तिकै सुनाउनु पर्ने होइन?
स्कुलबाट फोटो आउँदैछ।
के? फोटो? के को?
मलाई सानो खालको फोटो दिनुहुन्छ अरे क्लासमा।
लु यो सामान। ए। कति कति हचुटाउँछ छोराछोरीले। लु लु यहाँ।
सम्झी पनि आयो।
यहाँ।
ओपन गर्नु।
अँ। आऊ।
स्याबार बिना आन्टी खै भने।
हेर त।
आमा, यति सामान, यति धेरै। मलाई त यो।
मलाई यो।
न।
मेरो गाडी।
आमा, यति धेरै छ।
समृद्ध।
यति धेरै चाहिँ नकिन्नु थियो नि बिना आन्टी।
तैँले यो त यो एक्स्ट्रा यो।
यति धेरै चाहिँ नकिन्नु थियो नि।
नानी समृद्ध यता हेर।
हजुर। वाउ, यो त मेरो रहेछ।
तैँले कसरी याद पाइस् बिना आन्टी आउनुभयो भनेर?
मैले
मैले भने यति धेरै मिठाईहरू चाहिँ धेरै नकिनिदिनु थियो नि।
ए के किनिदिनु?
म यो खाने पनि आन्टी।
ल।
धेरै जस्तो नकिनिदिनु थियो।
ए
के किनिदिनु त?
यति धेरै किनिदिनु भएछ।
ल निशा, त यो खा।
अँ।
के गयो सबै मिली चुली।
ऊ मिठाई नखाने अरे नि त। अँ।
धेरै किन्नु हुँदैन थियो नि, पैसा खर्च हुन्छ।
ए नि मेरो छोरी।
आज बिल आएको छ नि भोलि।
वा, त्यो निमा दिदीले तिमीलाई पठाइदिएको।
मलाई वाह, तर आउँदैन त होला।
अँ। त्यो ठुलै खाले हुडी हो नि त। ऊ हेर न, ऊ मङ्की मङ्की।
मङ्की किङ।
नगर्नु, भाइलाई नकुट्नु। ए निसाको त अनि नाकमा त अनि ढुङ्ग्री पलाएछ त। छि छि, सेतो खाले ढुङ्ग्री।
अब यसलाई कस्तो म खान्छु।
मलाई पनि दे.
हेर त।
आलु छ यसमा त।
होइन।
बाँडेरै खाने हो कि त्यो हात लामो गर्ने नै होइन।
यसलाई म पनि यो हामी तिनजना खाने।
नगर नगर एकछिन, अहिले भरे मिलाइचुली खानुपर्छ सबै सबैजनालाई मिलिजुली खानुपर्छ नि बिना आन्टी।
मेरो यो बोतल अनि एउटा यो बोतल, दुईटा बोतल भयो।
ए अँ, तेरो मात्रै मुख छ नि।
यो दिदीको हो। ए
तेरो मात्रै मुख छ।
दुईटा बोतल होइन, यो मनिषा सिक्मुलाई हो।
अँ।
मनिषा सिकुमको त अलरेडी छ त, मेरो फुटेरको त।
रह्यो भने बिना आन्टीले ल्याइदिएको हो नि त।
मनिषा ए सिक्किमको त उयो भएको छ यो बोतल।
हामी दुईजना आज यो खाने।
त्यो चाहिँ नखोल्ने ल।
अन्त
ऊ कति ज्ञानी छ दिदी। अब मिठाई खाने। यो मिठाई निकालेर एउटा एउटा खाऊ।
धेरै मिठाई खानु हुन्न नि,
खजुर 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 खजुर।
अँ।
धेरै मिठाई खायो भने दाँतमा किरा पस्छ।
यो चाहिँ ओ गुड, मेरो छोरी कान्छी छोरी कति ज्ञानी छ। ल।
आज मैले खाने बेसी पनि छ त।
यस्ता कस्ता मिठो हुन्छ।
छि निसा,
दादालाई पनि लगिदिनु अरे।
तेरो चाहिँ सिँगार नै कस्तो खाले भने।
निमा दिदीको टिकटक देख्छु त म।
हो, यो चाहिँ निमा दिदीले पठाइदिएको है निसा।
कुन यो सबै
होइन, यो मिठाई यिनीहरू यति निमा दिदीले पठाइदिएको, यति पठाइदिएको होइन।
म यो म्यामलाई के
अँ, यति पठाइदिएको।
भोलि आन्टी आउनुभयो भने त काठमाडौँ।
ए हो।
भोलि मेरो साथीको बर्थडे, 5वटा चक्लेट दिन्छ भनेको छु, दिन्छ।
मेम कुन मेम? मेमको नाम भन्नु।
मेरो मम्मीको साथी।
सरिता मेम। ए ओके। यो चाहिँ बिना आन्टीले ल्याइदिनु भएको फेभरेट चक्लेट।
चक्लेट चाहिँ होइन, साँच्चीको चाहिँ ल्याइदिँदा हुन्छ नि।
अनि यो चक्लेट होइन?
होइन, साँच्चीको सुन्तला।
अनि यो सुन्तला मिठाई धेरै चिसो खानु हुँदैन क्या छोरी। खालि थप खालि थप थप मिठाई, बिस्तारै बिस्तारै खाऊ।
बिना अब फाइनल इक्जाम सिद्धिन्छ नि, त्यहाँदेखि मामुसँग दुईवटा फोन भयो होइन, अनि एउटा मलाई दिनुहुन्छ अनि एउटा मामुले राख्नुहुन्छ।
अँ। अँ। ए ए।
ए सानोमै फोन हेर्ने,
अँ।
सानोमै फोन हुन्छ तेरो? 10 पास गरेर पो हो त नि बिना आन्टी।
अँ अँ, तर तिम्रो सिँगान चाहिँ साह्रै भएन क्या छोरी। छि, उ हेर कहाँ दल्यो दल्यो।
काट्टुमा
तिनवटाको होइन, तिनवटा मात्रै।
मिठाई यो चाहिँ के होला नि, मैले छोरीलाई गाडीमा किनिदिएको थिएँ।
ओ स्ट्रबेरी,
के हो? स्ट्रबेरी।
हामी दुईजनाको
Thank you Bina aunty.
बरोबर
म त यसलाई यादै गरेको थिइनँ।
ल मिलेर खाने हो नि त, मिलेर भाइलाई पनि दिनु त्यो धुलाएर।
म दिदी म सबैजना खाने।
ओके, सबैजनाले।
दादालाई।
अँ, सबैजनालाई। यत्रो मिठाई तिमीहरूले खान्छ?
यति धेरै मिठाई, यति धेरै मिठाई सबैलाई पुऱ्याइदिनु ल।
अनि सबैलाई त दिनुपर्छ।
पर ऊ हाम्रो टुप्पी।
मुन्नीलाई पनि भनेको छ।
अँ, मुन्नीलाई सबैजनालाई दिनुपर्छ नि यत्रो चक्लेट तिमीहरू।
म चाहिँ खाने होइन।
अँ, धेरै खायो भने।
मेरो दाँत पनि किराले खाएको।
आ गर त दाँत। ए मिठो आ गर। त्यति किराले खाएको छैन दाँत ऊ।
धेरै खायो भने झन् धेरै हुन्छ नि।
चक्लेट खाएर। अहिले कालो देखेको, अँ, त्यही भएर।
म त मैले
आ गर तिम्रो दाँत। अँ, त्यति किराले खाएको छैन चक्लेट।
यसको तल चाहिँ हेर्नु न।
दाँत मस्काउँदैन नि त गुइए।
अगाडि।
अब म चाहिँ मेरो माइली दिदीको पनि नानीहरू थुप्रो छ, माइली दिदीकोमा पठाउँछु। यहाँ मैले सामानहरू अनबक्सिङ गरिसकेँ होइन। अनि के भन्छ, यस्तै छ हौ, नानीहरूलाई केही छैन सामानहरू। यो चाहिँ मेरो साथीहरूलाई ल्याइदिएको हो। यहाँ सामानहरू छ, अब यति नै छ, स्टप। ल, सामानहरू पनि अनबक्सिङ भइसक्यो होइन। अनि अब वरिपरि त्यस्तै छ। नानीहरूलाई पनि मैले मिठाईहरू दिइसकेँ, नानीहरूलाई पनि मिठाई दिइसकेँ। निस्मा त अब भरे कति बेला आउँछ। मेरो घर आइसकेपछिको माहौल यस्तै छ। निसाले आउने बित्तिकै बिना आन्टी मलाई यो भइरहेछ, बिना आन्टी यो भयो मलाई, बिना आन्टी यसरी यसो भइरहेछ, बिना आन्टी स्कुलमा यस्तो हुँदैछ। घरमै बस्दा पनि स्कुलबाट आउने बित्तिकै नै सुनाउँछ, बिना आन्टी यो म्यामले यसो भन्दै हुनुहुन्छ, बिना आन्टी यसो हुँदैछ यसो। औ।
माथि काठमाडौँमा भ्लग बनाउनु भयो?
अँ, अनि भ्लग हेरिनस् मेरो?
मेरो त तपाईँको त हेरेँ मैले।
ए, अनि कति बाटी। अँ लु, छिटो गएर आउनु ल छोरी, त्यतै नहराउनु है, सुन्यो? अनि छिटो आउनु। अनि यस्तै छ। यो मोस्ट इम्पोर्टेन्ट भनेकै नानीहरूको खुसी हो नि त होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। बाजेले के भन्नुभयो अरे?
तपाईँ गएको दिन बाजेले रुनु खोज्नु भएर, मेरो छोरी फर्स्ट टाइम गएको ठाउँ के होला कसो होला भन्नु भएर।
किन?
अब हाम्रो बाजेले त्यतिखेर त मलाई वाक्क लाउनु भएको, 10 चोटि होला नि, धेरैचोटि कल लगाइसकेँ, उठाउनै हुन्न। फेरि त्यही पनि रिचार्ज लाउनुहुन्छ होइन, 2-3 दिनमा सकिहाल्नुहुन्छ। बिहान उठ्दा पनि टुट टुट गरिरहेको हुन्छ, कल गरेको गरेकै। तर माथि त्यत्रो दिनमा वाक्क लाउनु भयो।
अनि मैले कल कसरी उठाइनँ? म उठाइरहेको थिएँ त।
कल लागेर भने तैँले के गरिस् फोन, तैँले के गरिस् भन्नुहुन्छ। सोच्नु न मैले कस्तो त्यत्रो 9 दिन कसरी गरेर बसेँ होला बाजेले मलाई। भ्लग भने त मार्नुहुन्छ मलाई।
बाजेको पोल सुनाउँदैछ भनेर। आयो, बुवाले फोन गर्नु लगाएर अरे क्या। बाउलाई हुन त इमोमा आउँछ, डाइरेक्ट कलमा चाहिँ आउँदैन नि त। अनि अब त्यस्तै हो, बुढाबुढी मान्छे होइन। कल म 10 दिन केटिएम बसेँ होला, निस्मालाई यस्तो भेजा खराब गरिदियो अरे बाजेले भन्दैछ। त्यस्तै अब बाउ आमा भयो, बाउ आमा हुँदा त हो नि होइन, आफूलाई कहाँ गयो, के गर्यो, के गर्दैछ होला, सन्चो बिसन्चो छ कि छैन, बुवा आमा हुन्जेल होइन। अब हुनु त अब तपाईँको त मम्मी पनि हुनुहुन्छ होला होइन, मेरो चाहिँ मम्मी हुनुहुन्न। मम्मी कतिपयलाई थाहा छ हुनुहुन्न भनेर, कतिपयलाई थाहा नहुन पनि सक्छ। पापा मात्रै हुनुहुन्छ मेरो चाहिँ, त्यही भएर त्यस्तै हो। आजको मेरो भ्लग चाहिँ राति राति पनि भयो, केटिएमबाट आएकोसँगै जोडेको छु है, if you don't mind. अनि मलाई साथीहरूले होइन केटिएमबाट आएर गलिनस्, गाडीमा सुत्नु पर्दैन, आराम गर्नु पर्दैन भन्दै थियो। त्यत्रो 15 घन्टा बसेको मेरो त चाक दुखेर साँच्ची भनेको होला। त्यही भएर अनि यसो एक्सर्साइज गर्नु आएको भनेर साथीहरूलाई पनि हल्का प्र्याङ्क, यसो कति दिन 10 दिन भइसक्यो मन खोलेर नहाँसेको। हुन त हाँस्नु त्यस्तो त भइरहेको छ, तर पनि होइन। अनि त्यस्तै त्यस्तै छ। अनि यहाँ हाम्रो निसा भन्नेले चाहिँ ऊ हेर न, आम्मामामा। सायद दुइटै बट्टा पो मन परेको होला है निसालाई त। हाँ?
यो दिदीको यो
पपलुलाई तपाईँले टिन दिनु भएको थियो नि अघि एउटा खानु भएछ पपलु। मलाई पपलु आफै दियो होइन एउटा, अनि पपलु मलाई नदिने म निसा दिदीलाई भन्दै गएको त भर्खर खाँदै।
छि, त्यसो गर्ने हो निसा? आफ्नो घरमा छ त त्यो बहिनीलाई दिएको मिठाई, त्यसो गर्ने हो हिरो नि?
पपलुले बाह्र हामीलाई एउटा एउटा।
हो, बाँडी खानु त राम्रै कुरा हो।
पपलुले मलाई, म त एक धुनमा हिँडेको छु तलबाट निस्मा दिदी भन्दै चिच्याउँछ हौ त। झन् अस्ति त म भाइ बहिनीहरूलाई उयो गएको थिएँ कि टिचर बनेर, रुएर पपलु बाहिर निक्लिनु खोज्छ, गेट बन्द गरिदिनुहुन्छ आन्टीले चाहिँ। अनि लु लगै तेरो बहिनीलाई, म सम्हाल्नु सक्दिनँ भनेर मै जग्गा राखेँ नि।
हो।
छिनको पपलु त अघि नै सात क्लास पुगिरहेको रहेछ, सिडी आफै चढ्दै।
ए अँ।
अस्ति पनि टोइलेट जान्छ भनेर आएको त पपलु त हाम्रो च्याउ खोती छैन यतापट्टि, उता पो पुगिरहेको रहेछ हौ।
अलिक राम्ररी हेर्नु है, नानीहरू लड्छ तल्लातिर।
हतार हतार जाने लड्छ भनेर।
अनि यो चाहिँ हजुरको स्टाइल हो?
होइन, आइया हौ नगर्न।
झन् निसा त बाजेले हैरानै लाग्यो होला।
खालि
बिहानभरि दिदी नहुँदा कराएको कराएकै घरि चारो काट भन्नुहुन्छ।
ठिक पर, ठिक पर।
चारो त मजाले काटेको छ, चारो काट्छ भन्नु नि दाना काट भन्नु छ। कहाँबाट दाना काट्नु सिकेछ कि दिदी? बाजे आएपछि कस्तो भन्दा, दिदी अब म दाना काट्छ, तपाईँले काट्नु पर्दैन भन्छ। अनि बाजेले भन्दाखेरि चाहिँ बाजे हात दुखो भन्छ। मेरो अनि फुल मेरो छेउमा चाहिँ शान्ति देखाउँछ।
बाजेको अगाडि काम गर्ने पल्टिन्छ। ए बाठी रहेछ नि त, बाठी।
अस्ति कति त्यो 2 घन्टा लाग्यो होला त्यो सानो सानो उयसको एक काट।
हो, हातहरू काट्छ है यो खेल ठट्टा गर्ने होइन।
मेरो पनि काटेको छ हेर्नु त, उयो अमिसा काट्नु जाँदाखेरि
मेरो पनि काटेको छ, हेर्नु त।
मै कत्रो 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 खै नाक पनि हेरौँ यता यता तेरो नाक हेरौँ न तेरो नाक, तेरो हेरौँ।
खुनै खुन भएको रहेछ आउँदा त मैले देखेकै थिइनँ। रुगा मार्की लागेको छ हौ। नानी रुगा मार्की लागेको छ।
छि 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 गुन्डे नि हेर।
अस्ति शिवरात्रिमा ड्यु दह्रो खाएको थिएँ, निसालाई त मैले एक घुट दिएको थिएँ।
मलाई म लुगा मार्की छ।
नानी मालती माइजूबाट ड्यु ल्यायो?
अह, बाजेले किन्नुभएको ड्यु त,
अनि पैसा चाहिँ दियो बाजेले दियो?
बाजेले हो, बाजेले किन्नुभएको। अँ, बाजेले आफै त्यहाँबाट त कहाँबाट निस्मा खाजा खान्छु भन्यो नि त, बाजे खाजा खाँदैछु भन्यो नि त, टुपिएम लिएर खाइस् भने सोध्यो भने त कहाँबाट अन्त अलिक टुपिएम खाइस् भनेर गराउँथ्यो त्यतिखेर त टुपिएम लिएर खाइस् भनेर ड्यु पनि आफै किनिदिनु भयो जम्मु।
ए अँ त्यो दिन।
सानदारले बेलुका किन्छ भने चाहिँ अन्त ड्युै थिएन अब।
ए नत्र त डबल डोज हुन्थ्यो नि त होइन, एउटा डोजले नै यहाँ नाकभरि सिँगान बोकिरहेछस् गुन्डे नि।
सुन्नमा त सानदारले भरे टुपिएम खाउँला खाजा भनेको इस खान्छस् भन्यो नि त, म किन्छु भनेर त ल नि त ल भन्नुभयो।
मैले एक घुर्की मात्रै खाएँ। म त एक घुर्की मात्रै खाएँ नि।
बाजे कहाँ जानुभएको भएको नि? कान्छी छोरी आएर बाजे खुसी छ, घर छोडेको छोडेको छ।
हाम्रो बाजे दिउँसो चाहिँ खानुहुन्न, दिउँसो चाहिँ दिउँसो पनि घरमा बसिँदो रहेछ। अनि म स्कुलबाट आउँछु चारो काट्नु थालेपछि अहिले बेलुका बेलुकी खिरमा जानुहुन्छ 6-4 बजीतिर।
अस्ति शुक्रबार कि बिना आन्टी बिहान उयो 7 बजी सुत्नुभयो होइन, उठाउँदा उठाउँदा पनि नउठेर होइन, अनि म स्कुल गएँ होइन, अनि फेरि स्कुलबाट आएर हेरेको त बाजे त उठेर भर्खर जाँदै हुँदो रहेछ उता माथि।
कहाँ?
शुक्रबारे भएर तेरो दाँत के हो?
त्यो सुन्दा त नि निसा
है
छोराछोरीले हाँस उठाएर मार्छ।
हाम्रो बाजेले के अनि मामासँग बोल्दाखेरि मलाई हात मान्छेहरूले हिँड्दाखेरि पनि तेरो सुन कति धेरै भन्छ, हातमा पनि सुन, औँलामा पनि सुन भन्छ, मेरो दाँतको सुन, दाँतको सुनको छ, अब चाँदीको लाउने बेला भयो भन्दै हुन्छ।
बाजेले त्यसो भन्दै हुनुहुन्थ्यो।
त्यो घडी गोल्डन गोल्डन करको थियो नि त, त्यो पनि सुन भन्दै हुन्थ्यो।
ए तेरो बाजेको धमास थुप्रो छ। अनि के भन्छ, निमा दिदीले पठाइदिएको चक्लेट कस्तो लाग्यो?
मिठो लाग्यो।
एकदम मिठो
हो कि हो कि?
चक्लेट कुन मिठो हुँदैन?
आम्मा दाँत देखा त कस्तो किराले खाएको छ।
मलाई त सुन्तला मिठाई
छैन हेर्दा।
दिनुभएको मलाई त।
आ गर, आ गर्न, सिँगान देखिरहेछ। आ गर्न, आ गर्न।
रुगा मार्की लागेको छ क्या।
किराले खाएको छैन, तेरो देखा। च्या सिँगान सफा गर्नु छैन।
म सफा गर्छु, मेरो सफा गर्दा गर्दा होइन त यहाँ मेरो घाउै भएको छ।
मेरो भिडियो ब्लग चाहिँ यस्तै भयो गाइज। आजको चाहिँ घरमा फाइनली आइपुगेको म 10 दिन बाद। 10 दिनमा के के भयो यहाँ घरमा होइन, सब नानीहरूले सुनाइसकेको छ मलाई। मतलब अब क्यामेरामा चाहिँ छैन, तर पनि फिल गरेँ अरे क्या, के भन्छ। अनि के हुँदैछ घरमा, के भयो कसो भयो भने त कलमा त बोलिरहेको थियौँ, तर पनि फेरि पनि ए निसाको त झन् उसको त दिनका दिनकै कुरा हुन्छ। स्कुलबाट आउनु पाएको छैन, ठ्याक्क ब्याग राख्छ, लुगा पनि फुकाल्दैन, बिना आन्टी यो भयो, बिना आन्टी त्यो भयो, बिना आन्टी यसो, बिना आन्टी त्यसो, मैले यति मार्क्स ल्याएँ। उसको त बटङ टङ टङ जान्छ झन् 10 दिनको कुरो। अनि फोनमा त अब बाजेले सिरिक त्यति छुनु दिँदैन भनौँ भने त्यस्तो त्यस्तै छ। के भन्?
शुक्रबार र शनिबार त छुट्टी थियो कि फोनै हेर्नु सकेन।
ए
छुनु त दिनु भएन भने।
ठिक पऱ्यो,
दिउँसोभरि सेत्तरमा गएर गएर।
लाइन त थिएन, कहाँबाट छुन्छु।
ठिक पऱ्यो, गुड गुड गुड। बाजेले फोन छुनु दिनु भएन अरे के अस्ति। के बेला पो उयो शिवरात्रि होइन होइन होइन, लोसारको बेला, लोसार र शनिबार परेको थियो नि त, हो त्यो बेला बाजेले मोबाइल पनि छुनु दिएन अरे।
शुक्रबार।
ठिक गुड।
तर मैले हेर्नु त हेरिनँ, तलमा गएँ।
अब मेरो भिडियो भ्लग चाहिँ यस्तै यस्तै छ केटिएमदेखि झापाको होइन। झापामा आइकन पनि अब झापामा म त 9:30 बजी ठ्याक्कै आइपुगेको थिएँ। अनि त्यत्रो अब 9:30 बजीदेखि अब होइन कति धेरै दिउँसोभरि टाइम रह्यो नि त, के के गरेँ कसो गरेँ हुनु त अब त्यति सबै टोटली त छैन, तर पनि मैले सक्दो त देखाएको छु। अब हामी चाहिँ ऊ नानीहरू पढ्दैछ, कति बज्यो ठ्याक्क 6:30, 6:30, 6:30 हुँदैछ। अब म चाहिँ खानाहरू बनाउनतिर लाग्छु। बाहिरको काम सकिसक्यौँ, बाहिरको कामहरू सकिसक्यौँ। बाहिरको काम भन्दा पनि त्यही थन्को मन्को सुँगुर चारो दिने यताउति होइन, त्यो काम सकेँ। अब सिर्फ पकाएर खान मात्रै छ। 6 बजिसकेको छ। अब मेरो भिडियो भ्लग यहाँ स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।